एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म साइको म्युजिक जी नेपाल दाई साइको बाल, मलाई बाल छैन। सो हामी चाहिँ यो कोलाबोरेसनको लागि चाहिँ धेरै अगाडिदेखि नै कुरिरहेको थियौँ होइन, किनभने धेरै यो बारेमा धेरै कुराहरू भइरहेको थियो है। अनि कस्तो ठ्याक्कै टिजर आउँदाखेरि त वो ल अब चाहिँ सही भोलि आउँदैछ नि त होइन न्यु इयरको बेला। सो या मलाई चाहिँ हतार भइसक्यो, म चाहिँ रियाक्ट गर्छु। Yeah, let's watch it है, let's listen it.
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु, रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको लोहे।
ओके, यो कोहीलाई कोही कुनै त्यो पर्टिकुलर दाइलाई नै भने होस्। Let's go.
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको लौ हेप्न पो खोज्छ कुराहरू मान्दा, स्वर उसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा थाहा पाउँछ।
मैले इमेजिन गर्न खोजेको क्या त्यो आन्द्रा तान्दा कस्तो हुन्छ होला। Oh my god, the lyrics and the feelings. Oh
मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउँ कि सिधा यसलाई मारौँ, घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु आत्मा शरीर चाहिँ आत्मा, त यो ठाउँको डन होस् रे बन्द गर ढाँट्न, घन्टाको डन मुजी म ताल परे काट्छु, ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक।
आया। यो सबै कुराहरू गर्दाखेरि चाहिँ अस्ति त्यो पाटनमा जुन इन्सिडेन्ट भयो नि, त्यो चाहिँ मेरो दिमागमा आइरहेको क्या। Oh my god.
ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ तिस त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
आमा।
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। त पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओइ ओइ, कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन जाँटा, तँलाई बोल भन्यो त मुजी चुप लागेर बस।
अयो, यहाँ पुरा कन्भर्सेसन भइरहेछ क्या पुरा।
दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओइ ओइ, कसले बोल भन्यो तँलाई?
आया।
यहाँ सकेकै छैन जाँटा, तँलाई बोल भन्यो त मुजी चुप लागेर बस। जाँटा, यहाँ भिडेन भाइको पालो छ। भाइ त्यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे।
ओके।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको, भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो, अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन, म आफ्नो ठाउँमा हिरो छ मसँग दम, को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ, म हुँ भोटेको छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा।
आमा। है लाइक भोटेहरूको तामाङहरूको उनीहरू कडा नै हुन्छ क्या, उनीहरूको रिस लाटो रिस हुन्छ भन्छ नि। I have seen it.
भोटेको छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार, जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगो, सरी सरी छ नि मार्ने मान्छे मै हो, फेरि पनि डनहरूको हत्याकाण्ड होला।
आया। Oh my god, sorry sorry छ त यहाँ त कुरा त के हो।
सरी सरी छ नि मार्ने मान्छे मै हो, फेरि पनि डनहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा, साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा, मेरो दाई पख तँलाई पार लाउँछु, घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु, लामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरे आन्द्राको माला। बिच।
ए ल हेरे दुईजना भाइको गाली सहन नसक्ने बिहोस भएर बस्या दाइ हुन्छ।
आन्द्राको माला।
ओ एम्बुलेन्स फोन गरेर पुऱ्याइदिए ल हस्पिटल, होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको। अनि अरू माया झिङ्गे को को हिरो हुन्छ दाइ भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले। म जस्तो भाइ हुनु पर्यो तर। अनि सब हेप्ने दाइहरूलाई एउटा कुरा भन्नु मन छ मलाई।
ओके।
न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो।
Okay, that's it. Moreover, ऱ्यापको केही कुराहरू भन्दा नि कन्भर्सेसनमा त्यो एकजना दाइलाई टार्गेट गरेर चाहिँ यसरी हेप्ने, त्यो जसले त्यसरी भाइहरूलाई हेप्छ, माया गर्दैन त्यसलाई भए जस्तो गाली गरे जस्तो, त्यसलाई धम्क्याएर पिटाउलाई जस्तो गएर टाइप फिल्स भयो कन्भर्सेसन जस्तै है। अनि हजुरहरूलाई के कस्तो लाग्यो, please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see next reaction video.